के गर्नुपर्छ, हामीले के गर्नुपर्छ भनेर भन्नु होला है।
होइन, त्यसको लागि त अब भइरहेको
भइरहेको छ, सरहरू आइसकेको छ, हामीलाई मनोबल बढाइसकेको छ। हिजो पनि सुरेश सर एक डेढ घन्टा यहाँ बसेर उ गरेर
तपाईँहरू लाग्नु भएको
होइन, हामीलाई चाहिँ अब कसरी
गइसकेको थियो।
होइन,
खटिन्छ अब अस्ति
हजुर होइन
सुरक्षाकर्मीहरू एकदम रात दिन यहाँ खटिनु भएको छ, गर्नुभएको छ। भन्न त मान्छेले भन्ने गर्छ।
खट्टे अनुसार रिजल्ट चाहिँ नदेखिया भएर होइन, तर हाम्रो रिपोर्ट यति धेरै भएको छ, त्यसमा नि अझ देखिएन भनेर 24 आवरै जस्तो राति त अब रेस्ट गर्नु पऱ्यो, उज्यालोमा त गरेको गरेछ होइन।
नगरे जस्तो भएको हो। अहिले हामीले
गर्नुभएको छ।
गोलाघाटसम्म प्रत्येक पुलिसलाई एक एक किलोमिटर भाग लगाएर प्रत्येक प्रहरी चौकीलाई सर गरेर उसको गाउँमै चाहिँ ओहोरदोहोर गर्ने, त्यति नै सङ्ख्यामा यता काउन्टर पार्टको यता नवलपरासीतिरको पुलिसलाई उहाँ हामीले चाहिँ उता परसम्मलाई साह्रै रिक्वेस्ट गरिरहेको छौँ सर, उता त्रिवेणीसम्मको पुलिसहरू लागिरहेको छौँ।
अहिले अब सबै आर्मीको पनि पुलिसको पनि हाम्रो पनि होइन, त्यो छ, त्यता नि गरेको छ।
हजुर
अब त्यही भए अनुसारले फलस्वरूप उ गरेर अब यहाँबाट करिब 60 किलोमिटर जति पर छ सर, पहिलोचोटि लास भेटिया दूरी त करिब करिब 60 किलोमिटर छ। अब यति धेरै पानीको करेन्ट छ, त्यसमा हामीले अब आफ्नो हिसाबले सक्ने गर्नेसम्म।
सक्ने गर्नुभएको छ, ठिक छ नि।
हजुर सर, माथि बाटो नै बाटो पानी एकोहोरिएछ क्या
यही बाटो हुँदै हुँदै आयो, त्यही कालो देखेको बाटो
त्यही खोलै खोलै आयो।
यो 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 खोजबाट आयो होइन।
खोले खोले आयो यो खोज खोजी आयो, खोज गइरहेछ, त्यो जम्मा हुँदै बाहिर नै आयो क्या बिचमा।
नमस्ते
माटोमा पानी घोलियो अनि झ्याप्पै आयो कि।
हजुर,
माटो मात्रै आएको भए गाडी त्यसरी तल झार्दै हिँड्थ्यो।
म यतै छु दाइ, यो उसमै छु हजुर, यो के भन्छ
बाटो उहाँ माथि छ, त्यो बाटो।
बाटो माथि रहेछ। 26 गते राति अब 2:30 बजेको घटना र हिजो शनिबार आज आइतबार यहाँ अब म त पहिलोपटक यो स्थल यहाँनिर जहाँ घटना घटेको ठाउँमा आइपुगेँ।
हजुर।
आइपुग्दाखेरि अब सुरक्षाकर्मी र निकाय सबै जति पनि उद्धार कार्यमा जुट्ने एकदम अहोरात्र खटिराख्नु भएको छ। अहिलेसम्म 6वटा लासहरू भेटिएको भन्ने कुराहरू छ। अब बसहरूको कुरै पनि अहिलेसम्म विभिन्न उपकरणहरू, यन्त्र उपकरणहरू प्रयोग गरेर गर्नेसम्म सबै हुनेसम्मको सबै उपायहरू अप्नाउँदाखेरि पनि गाडीको अवस्था अहिलेसम्म अज्ञातै छ। लासहरू किनार किनारमा भेटिएका छन्, 6वटा लासहरू। अब जिउँदो भेटिन गाह्रै छ होला, अब लासैहरू खोज्ने कुराहरू हो। त्यो कार्यमा चाहिँ सुरक्षा निकाय लगायत राज्यका सबै संयन्त्रहरू लागिराख्नु भएको छ र अब हामी स्थानीय स्तरबाट पनि अब जनस्तरबाट पनि गर्नुपर्ने कार्यमा पनि हामी अब लागिराखेकै छौँ, लाग्नुभएको छ सम्पूर्ण जनसमुदायहरू पनि। स्थानीय सरकार भरतपुर महानगरपालिकामा यति ठुलो एकदमै एउटा काली लाग्दो घटना भन्नुपर्छ। यो घटना यही महानगरपालिकाभित्र भएको कारणले गर्दाखेरि हामी स्थानीय सरकार भरतपुर महानगरपालिकाले पनि के कसो गर्नुपर्छ भनेर हामी यहाँका सुरक्षा निकायसँग पनि समन्वयमै छौँ र आवश्यक सहजीकरण गरेका पनि छौँ र हामीसँग भएका स्रोत साधनहरू, यन्त्र उपकरणहरू पनि प्रयोगमा उहाँहरूलाई त्यो प्रदान गरेका पनि छौँ। अब अहिले पनि अब यहाँ चाहिँ टोलीहरू कस्तीमा हिँडिसक्नु भएको छ, ऱ्याफ्टिङहरूसहित गोलाघाटसम्म, यता दुईतिरै चितवन साइड, यता गैडाकोट साइड, नवलपुर साइडमा पनि अब नदी किनारमै भेटिने। अब अहिलेसम्मको हेर्दाखेरि 6वटा लास भेटिँदाखेरि भेटेको अवस्थालाई हेर्दाखेरि चाहिँ किनारतिरै हुने
छवटाको पहिचान भइसकेको अवस्था छ,
सर 5वटा चाहिँ भइसकेको
5वटाको पहिचान।
पाँचवटा पहिचान
छ, चाहिँ एकजना चाहिँ सनाखत हुनु बाँकी छ।
बाँकी छ। जस्तो अब भरतपुर महानगरपालिकाले त आफ्नो संयन्त्रहरू प्रयोग गरिरहेको छ, अब त्यहाँ लाग्ने इक्विपमेन्टहरू पनि दिइरहेको छ। अहिले देशकै ध्यान यो घटनामा केन्द्रित भइरहेको अवस्थामा चाहिँ अब तपाईँहरूले चाहिँ एउटा विशेष केही प्याकेजहरू त्यस्तै घोषणा गर्ने केही छ कि छैन?
त्यस्तो प्याकेज भन्नाले त्यस्तो छुट्टै प्याकेजको त कुरा छैन। आवश्यक पऱ्यो भने हामीले गर्नुपर्ने कुरामा हामी पछि हट्दैनौँ, हामी तयारै छौँ। हामीले यहाँ अब खटिनुभएका सुरक्षा निकायका साथीहरूसँग पनि समन्वय गरिराखेका छौँ, जिल्ला प्रशासनसँग पनि समन्वय गरेका छौँ। के कसो गर्नुपर्छ गर्न उहाँहरूले भनेको कुरामा हामीले सहजीकरण र समन्वय र सहयोग गरेकै छौँ। अरू बाँकी कुराहरूमा पनि पऱ्यो भने हामी तयारै छौँ। फेरि
जस्तो यहाँका होटल व्यवसायीहरूलाई चाहिँ यहाँ खाना बस्ने निजी क्षेत्रहरूलाई
निजी क्षेत्रहरू यहाँका होटल व्यवसायीहरूले पनि अब यी जो पीडित भनौँ न अब चाहिँ का परिवारहरूलाई चाहिँ अब खानाका लागि भनेर बस्नका लागि भनेर घोषणा पनि गर्नुभएको छ। त्यो कुरालाई पनि के कसो छ त्यसलाई थप अध्ययन गरेर त्यसलाई अझ सहजीकरण गर्नुपर्ने के कसो छ बुझेर हामी त्यसको लागि बनाउनका लागि हाम्रो प्रयत्न हुन्छ।
थप व्यवस्थित बनाउनु तपाईँहरू।
त्यसपछि सोनार स्क्यानर हुन्छ, सोनार स्क्यानर चाहिँ कम्प्युटर जस्तो हुन्छ, तलको अब्जेक्ट के छ भनेर गरेको छ। त्यसले चाहिँ कस्तो गर्यो भने यो धमिलो पानी भएको कारणले गर्दाखेरि तलको डिपको चाहिँ दिन सकेन, सर्फेस आधा आधै जस्तो चाहिँ दिन्छ धमिलो धमिलो देखिएको छ। एक त्यो भयो होइन। त्यसपछि त्यो हुकहरू हो, जस्तै यसरी ट्याक्क लगाउने चुम्बक र हुक हुन्छ हजुरको, यसरी जाँदाखेरि चुम्बक जाने भयो, फलाम छ भने त्यहाँ टाँसिने भयो, आउँदाखेरि त्यो यसरी खुलेर ट्याक्क त्यो निस्किने पनि हुन्छ।
फलाम छ भने
त्यो पनि त्यसले पनि केही देखिएन।
देखिएन।
अनि त्यसपछि हजुरको त्यो जस्तै सोनार स्क्यानरको चाहिँ त्यो बाँसले खोज्यो बाँसले खोज्यो भनेर रुमर आयो नि, त्यो बाँस अगाडि त्यो क्यामेरा हुन्छ हजुरको, त्यो तारसहित गएर क्यामेरा हुन्छ, अनि त्यसले चाहिँ स्क्यान मान्छे चाहिँ यसो डिस्प्ले त्यहाँ अगाडि देखाइरहेको हुन्छ,
त्यसले उसमा कम्प्युटरमा डिस्प्ले देखाउँछ।
गरेकै छ त यहाँ हामी
देख्दाखेरि चाहिँ बाँसले गरे जस्तो देखिन्छ।
यहाँ अर्को के यो गाडी चाहिँ यो मुनि यहीँ दलदलमा फसेको हुन सक्ने सम्भावना?
छैन
छैन, किनभने तल चाहिँ तलको सर्फेस यदि गिलो भर्खरै आएको माटो जस्तो लेदो जस्तो भएको भए चाहिँ खसेको भन्ने हुन्छ। तल हाडै छ क्या, हाडै छ।
तल रकै भएको भनेपछि
त्यहाँ अब गइरहेको छ क्या त्यहाँ यो भवन त्यस्तै घाटघाटमा हेर्ने टोलीहरू पट्रोल जस्तो
गाडी बगाउन चाहिँ बगायो, अलि
7 ठाउँमा छ।
त्यसले 7 ठाउँमा छ एउटा। त्यसपछि दुईतिर दुईतर्फै ऱ्याम्प बोटबाट चाहिँ टिएम गरेका टोली गोताखोरसहितको ऱ्याम्प बोटबाट दुईतिरै
किनारे हेर्दै
किनारे हेर्दै
किनार हेर्दै हिँडेको छ। त्यसको लागि चाहिँ अहिले एउटाले चाहिँ गोलाघाटबाट निकाल्यो, सालबासबाट एउटा लास निकालेको छ।
अहिलेसम्म कतिवटा लास?
अहिलेसम्म 6वटा।
5वटा।
6वटा लासहरू आएछ।
अनि त्यसपछि हिजोकै ठाउँमा अघि भर्खरै देखाएको छ, पुरै बाँकी
उता गुन्सी उसमा चाहिँ गेडाकोट एरियामा चाहिँ हिजो दुईवटा फेला परेको थियो, अघि एउटा गर्दाखेरि तिनवटा भयो,
त्यहीँ नै अहिले एउटा फेला परेछ त्यहाँ। अघि बिहान पठाएको टोलीले चाहिँ त्यो गर्यो। अनि मैले हाम्रो महानगरको बोट पनि ल्याउन लागेको छु, अनि आज त्यो पनि थप्दैछौँ।
मानवको बोट पनि अहिले उद्धारमा बिर्सिसकेको छ।
अनि त्यसपछि हाम्रो उता 14 मन्त्रालयको सोनाथपुरबाट दुईवटा बोट थप्यौँ, भण्डाराबाट एउटा बोट थप्यौँ, हिजो भण्डारा आज अब 4वटा बोट थपिँदैछ। अनि हाम्रो एउटा त्यही नारायणी भएको मोटर बोट पनि आजबाट, किनभने यो काठहरू
त्यो मोटर बोट पनि चाहिन्छ भनेर हिजो युज भएको थियो,
आज युज भएको छ।
अब नत्र यो के छ भने काठहरू
त्यो मोटर बोट
अन्त हिजो चाहिँ अस्ति सुरुको दिनमा चाहिँ कस्तो भयो भने सबै रुखहरू ल्याउने, काठहरू ल्याउने, त्यसको त पङ्खा हुन्छ, त्यसले चाहिँ अलि त्यो फेरि पङ्खा ड्यामेज भयो भने काम गर्दैन भनेर आजबाट चाहिँ हालेको।
ड्यामेज हुन्छ
आज
भएर त्यहाँबाट तटीय क्षेत्र हेर्दै हेर्दै जाने र चाहिँ अब योबाट हामीले अब यहाँ माथिबाट तल तल 50-60 किलोमिटर तल चाहिँ लासहरू फेला पर्न थालिसके पछाडि अब चाहिँ सवारी साधन चाहिँ त्यहाँ माथि जुन पोइन्टमा छ त्यहाँ छैन, अलिक तल चाहिँ जुन यो कुइनेटो, यो सेती दोभान र चाहिँ अनिखेर अब यो फराकिलो पाटहरूमा अलिकति हेर्ने भनेर चाहिँ सल्लाह भएअनुसार हामी सबैजना खटिया छौँ र लागेका छौँ। र अब हजुरको तल गोलाघाटसम्म र त्रिवेणीसम्म पनि अब त्यहाँ नजिक भएको प्रहरी युनिटहरूले आफ्नो एरिया एरिया चाहिँ जस्तै भरतपुर महानगरपालिकाको 15 वटा, 17 र 3 र त क्रमैसँग त्यो तटीयमा चाहिँ प्रहरीहरूले त्यो एरियालाई बाँडेर र चाहिँ त्यहाँ भएको अब उसमा र काउन्टर पार्टमा उता नवलपुरतिर गाडाकोटतिर सेक्टर बनाएर करिब 165 जनाको सङ्ख्यामा प्रहरीहरू त्यहाँ खटेर गरिराखेको छ।
6वटा सेक्टर बनाएर गर्नुभएको
यहाँ रेस्क्युको लागि चाहिँ हामी सब बोट टिमहरू र गोताखोरको एपिएफको सरहरूबाट भएको गोताखोर टिमहरू तिनीहरू र निजी क्षेत्रको सबैजना गरेर हामी एकदम यसको लागि अहोरात्र भइरहेको
जस्तै हाम्रो हजुर जस्तै स्पेसल कहीँ अब सबैतिर नेपाल आर्मी अनि नेपाल प्रहरी, सशस्त्र प्रहरी सबैको ठाउँ ठाउँमा यो जुन जुन जहाँ चाहिँ तैरिने स्थल हुन्छ नि, बालुवामा तैरेको देखियो, जहाँ जहाँ फ्ल्याट स्थल छ त्यहाँदेखि हामीले खोजी कार्य गरेका छौँ।
एबिएफी सरले पनि सर थोरै अगाडि तपाईँ अगाडि त आउनु।
त्यसमा चाहिँ 4वटा बोटले चाहिँ हामीले छुट्याएको छौँ। यो दासढुङ्गादेखि त्यो घटनास्थलसम्म 4वटा बोट र नारायणी देवघाटदेखि गोलाघाटसम्म 4वटा चाहिँ हामीले हाम्रो एपिएफको चाहिँ रबर बोट हामीले छुट्याएको छौँ। त्यसमा चाहिँ हजुरको हामीले यसमा गर्ने यसलाई चाहिँ रिभर रन भन्छ। अघि हामीले चाहिँ यसमा सोनार स्क्यान क्यामेरा त्यसबाट नै हामीले सर्च गरिरहेछौँ। त्यस्तै आएर पाइप इन्फेक्सन सेक्योर क्यामेरा भन्छ, त्यसबाट नै गरिरहेछौँ। अनि त्यसपछि सबैतिर चाहिँ अब कुनै अब्जेक्ट छ भनेर इन्डिकेट भएपछि अहिले धमिलो बाटो छ, त्यसमा चाहिँ नि हाम्रो गोताखोर टोली, नेपाल प्रहरी, नेपाली सेना, कुनै अब जस्तै
प्राइभेट पनि
प्राइभेट पनि भयो, अनि त्यसपछि कसैले नागरिकहरूले देख्यो भने पनि त्यो स्थानमा चाहिँ तत्काल चाहिँ हाम्रो गोताखोर टोली गएर त्यो अब्जेक्टलाई फाइन्ड आउट गर्ने काम गरेको छ।
हो।
अहिलेसम्म चाहिँ लेटेस्ट अहिलेसम्म 6वटा लासहरू हामीले पाएको छ। त्यही अनुसार अहिले हामीले अब यसमा चाहिँ 9वटा प्रविधिहरू गरिरहेका छौँ। यसमा इम्प्रोभाइज ब्याम्बो पोल हुन्थ्यो, कहीँ कहीँ यसो यो बाँसले पनि ठोक्दा थाहा हुने, अनि त्यसपछि आएर एन्चर हुकहरू, त्यसमा चाहिँ चुम्बकहरू त्यसो गर्दाखेरि त्यो मेटल अब्जेक्टहरू भयो भने त्यसमा पनि पत्ता लगाउने हुन्छ।
घोचेर चुम्बकहरू
अनि त्यसपछि sonar camera, under water drone पनि अन्डर वाटर ड्रोन गरिरहेको छ।
तपाईँ आफै जानुभएको थियो तल?
त्यस्तै पाइप इन्सपेक्सन सेक्योर क्यामेरा, अनि त्यसपछि डिप डाइभिङ भनेको गोताखोर।